राष्ट्रिय सभा निर्वाचनका लागि मधेस प्रदेशमा एमाले र लोसपाबीच चुनावी गठबन्धन। प्रचण्डको नयाँ प्रस्ताव, एमाले संसद चल्न दिएन, वैशाखमा चुनाव गरौँ। संविधानले स्थानीय तहमा जनप्रतिनिधिको रिक्तताको कल्पना गरेको छैन भन्दै काङ्ग्रेस नेता गगन थापा। बाबुरामले माओवादी केन्द्रका नेतालाई यसरी जसपामा प्रवेश गराए। सत्ता गठबन्धन संविधानमा प्वाल पारेर संघीय लोकतान्त्रिक गणतन्त्र असफल बनाउन योजना रहेको यी नेताको निर्णय। महाधिवेशनमा आयोजक समिति गठनलाई लिएर युवा सङ्घमा असन्तुष्टि चुलियो। वैशाखमा संसदीय चुनाव गर्ने प्रस्तावको नियत नै खराब रहेको एमाले नेता प्रदीप गेवाली। चुनावले बढीभन्दा बढी काङ्ग्रेसलाई लाभ हुन्छ, तर संविधान मिच्न पाइँदैन भन्दै काङ्ग्रेस नेता गगन थापा। ललिता निवास प्रकरणमा विष्णु पौडेलका छोरा र न्यायाधीश रेग्मी विरुद्ध फेरि अख्तियारमा उजुरी। स्थानीय तहको निर्वाचनका बारे छलफल गर्न 5 दलीय समन्वय समितिको बैठक जारी। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि मधेस प्रदेशमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबीच चुनावी गठबन्धन भएको छ। बिहिबार जनकपुर धाममा संयुक्त पत्रकार सम्मेलनको आयोजना गरी नेकपा एमाले र लोसपाले चुनावी गठबन्धनको घोषणा गरेका हन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको तर्फबाट प्रदेश अध्यक्ष जितेन्द्र सोनल र नेकपा एमालेको तर्फबाट प्रदेश अध्यक्ष राम अवतार यादवले सहमति पत्रमा हस्तान्तरण गरेका छन्। लोसपासँगको गठबन्धन भएपछि एमालेकी बीना देवीले उम्मेदवारी फिर्ता लिएकी छन्। राष्ट्रिय सभा निर्वाचनमा मधेस प्रदेशका जनताको चाहना र भावनालाई मध्यनजर गर्दै नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपालबीच सहमति भएको बताइएको छ। सहमति अनुसार अन्यतर्फ नेकपा एमालेका उम्मेद्वार उस्मान अन्सारी र सूर्य थापा, महिलातर्फ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका उम्मेद्वार रूपा कुमारी यादव र साइकल छापलाई मतदान गर्न राष्ट्रिय सभाका मतदानसँग अपिल समेत गरिएको छ। गठबन्धन घोषणा कार्यक्रममा नेकपा एमालेका सचिव रघुवीर महासेठ र पोलिटब्युरो सदस्य जुली महतो र पूर्व मन्त्री लीलानाथ श्रेष्ठ लगायतका नेताहरूको उपस्थित समेत रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा संसदीय चुनाव गर्न प्रस्ताव अघि सारेका छन्। सत्ता गठबन्धनको बैठकमा प्रचण्डले आगामी वैशाखमा संसदीय निर्वाचन गर्ने प्रस्ताव अघि सारेका हुन् भने यसै क्रममा नेकपा एमाले संसद निरन्तर अवरोध गरेको र एमालेको उद्देश्य नै यो संसदलाई सफल हुन नदिने भएकाले वैशाखमा निर्वाचन गरेर अघि बढ्ने प्रस्ताव प्रचण्डको रहेको छ। आगामी वर्ष भने संसदीय निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्था छ भन्दै संसद गतिरोध हटे स्थिति नदेखेपछि प्रचण्डले नयाँ जनादेशमा जाने निदोका साथ यस्तो प्रस्ताव गरेका हुन्। प्रचण्डले संसदीय निर्वाचन पहिला गरेर मात्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने प्रस्ताव अघि सारेका हुन् भने उनको यो प्रस्तावलाई सत्ता गठबन्धनका शीर्ष नेताहरूले अस्वीकार गरिसकेका छैनन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानले स्थानीय तहमा जनप्रतिनिधिको रिक्तताको कल्पना नै नगरेको बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आज बिहिबार ट्विटर मार्फत सो कुरा बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह र निर्वाचन गर्ने प्रस्ताव राखिरहेका बेला काङ्ग्रेस महामन्त्री गगन थापाले सो कुरा बताएका हुन्। उनले ट्विटरमा भनेका छन्, आफूहरूले बनाएको संविधानले स्थानीय तहमा जनप्रतिनिधिको रिक्तताको कल्पना नै गरेको छैन भन्दै अन्त र निर्वाचनबारे कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुनुपर्छ भन्ने नै त्यो असंवैधानिक नै भएको बताएका छन्। असंवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको यो सरकार भन्दै महामन्त्री थापाले सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनै पर्ने बताएका छन्। उनले भनेका छन्, काङ्ग्रेस प्रष्ट छ, संवैधानिक कदम विरुद्धको सङ्घर्षबाट बनेको यो सरकारका हरेक निर्णय संविधानको कसीमा सही हुनैपर्छ भनी काङ्ग्रेस नेता महामन्त्री गगन थापाले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कञ्चनपुरका नेकपा माओवादी केन्द्रका नेता तारा गिरी र युवा उद्यमी प्रकाश राज पुरी जनता समाजवादी पार्टीमा प्रवेश गरेका हुन्। यसको जानकारी जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत दिएका हुन्। गिरी पुनर्वास नगरपालिकाका हुन् भने पुरी बेलौरीका हुन्। डाक्टर बाबुराम भट्टराईले दुईजनालाई जसपामा प्रवेश गराएको तस्बिर सामाजिक सञ्जालमा राखेका छन्। कञ्चनपुरबाट माओवादी केन्द्र परित्याग गरी जसपामा प्रवेश गर्नुभएका पुराना वामपन्थी नेता तारा गिरी र युवा उद्यमी प्रकाश राज पुरीलाई हार्दिक स्वागत भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा राखेका छन्। पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई नेतृत्वको माओवादीले नेपालमा 10 वर्ष जनयुद्ध गरेको थियो भने तर 2072 सालमा संविधान सभाबाट संविधान निर्माण भएपछि डाक्टर बाबुराम भट्टराईले माओवादी परित्याग गरेका थिए। अब लागौँ अर्को समाचारतर्फ। स्थानीय तहको निर्वाचन वैशाखभित्र गर्नुपर्ने भन्दै सरकारलाई मिति सिफारिस गरिसकेको छ भने निर्वाचन आयोगले यस विषयमा राजनीतिक दलहरूसँग छलफल पनि गरिसकेको छ। तर दलहरू निर्वाचनबारे कुनै निष्कर्षमा पुग्न सकेका छैनन् भने यही बीच सत्ता गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा पहिले सङ्घीय संसदको निर्वाचन गरेर त्यसपछि आउने सरकारले अन्य निर्वाचन गर्नुपर्ने धारणा सार्वजनिक गरेपछि राजनीतिकमा भित्रता नयाँ तरङ्ग थपिएको छ। यसै क्रममा प्रतिनिधि सभाको कार्यकाल पुरा अवधि नै सञ्चालन हुनुपर्ने भन्दै आन्दोलित बनेका गठबन्धनका दलभित्र यस विषयमा साझा धारणा बनिसकेको छैन भने स्थानीय तहको निर्वाचन र गठबन्धन दलको योजनाबारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको धारणा यस्तो रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालभित्र महाधिवेशन आयोजक कमिटी गठनलाई लिएर असन्तुष्टि बढेको छ। सङ्घका उपाध्यक्ष अमित लामासहित 14 जना पदाधिकारीले पार्टी नेतृत्व समक्ष यस बारेमा असन्तुष्टि जनाउँदै गम्भीर ध्यान आकर्षण गराएका हुन्। सङ्घको विघटित केन्द्रीय कमिटिका 14 जना पदाधिकारीहरूले सङ्गठनमा व्यक्तिवाद हाबी भएर निजी कम्पनीका रूपमा आयोजक कमिटी घोषणा गरिएको भन्दै आफूहरूले पार्टी नेतृत्व समक्ष लिखित असहमति दर्ज गरेको लामाले रिपोर्टर्स नेपाल.कमलाई जनाएका छन्। उनले यसअघि 1392 जनाको जम्बो कमिटी थियो भने तर पार्टीले जम्बो कमिटी नराख्न निर्देशन दिएको थियो भने कमिटी वकिल सानो बनाएर अघि बढ्न पार्टी नेतृत्वले दिएको निर्देशन अनुसार 419 जनाको सचिवालयलाई नै आयोजना कमिटीमा परिणत गरेर अघि बढाइएको अवस्थामा पुस 28 र 29 गते पोखरामा बसेको सचिवालयको दोस्रो पूर्ण बैठकमा मिनी महाधिवेशन जस्तै गरिएको उनले सुनाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले आउँदो वैशाखमा संसदीय निर्वाचन गर्ने प्रस्ताव गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नियतमाथि प्रश्न उठाएका छन्। वैशाखमा संसदीय चुनाव गर्ने प्रचण्डको प्रस्तावमा बाह्रखरीसँग प्रतिक्रिया दिँदै उपमहासचिव ज्ञवालीले स्थानीय तह निर्वाचन अनिश्चित गर्ने नियतका साथ यस्तो प्रस्ताव गरेको भन्दै नियतमा प्रश्न उठाएका छन्। पहिलो कुरा त यो प्रस्तावको नियत नै खराब छ भन्दै मूल त स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने मनसायका साथ यो प्रस्ताव आएको उनले बताएका छन्, जुन संवैधानिक राजनीतिक सबै हिसाबले गलत रहेको भन्दै उपमहासचिव ज्ञवालीले भने उहाँहरूले एक वर्षदेखि सडक अराजकता मचाउनु भएको थियो, त्यो स्वत यसको अखण्ड पनि हो भन्दै ज्ञवालीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अर्ली इलेक्सनको कुरा उठाउँदा प्रतिगमन भनेर संसदबाट एक दिन अघि पनि विघटन गर्नु हुँदैन भन्नेले अहिले आफै फरक प्रस्ताव ल्याउन थालेको एमाले नेता प्रदीप ज्ञवालीले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बालुवाटार स्थित ललिता निवासले चलेको जग्गा बिक्री वितरणलाई लिएर एकीकृत समाजवादीका कार्यकर्ताले एमाले उपाध्यक्ष विष्णु पौडेलका छोरा नवीन पौडेल विरुद्ध उजुरी दिएका छन्। यसै क्रममा सरकारी स्वामित्वको जग्गा गैर कानुनी रूपमा बिक्रीमा सर्वोच्च अदालतमा न्यायाधीश कुमार रेग्मी र एमाले उपाध्यक्ष पौडेलका छोरा नवीनलाई कानुनी कारवाही गर्न माग गर्दै मंगलबार अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगको उजुरी हालिएको हो। समाजवादी निकट युवा संघ नेपालले अख्तियारमा रेग्मी र पौडेललाई कारबाही गर्न माग गर्दै उजुरी दर्ता गरेको छ। ललित निवासको जग्गा न्यायाधीश रेग्मी र पूर्व मन्त्री एवं पौडेलका छोरा नवीनले आफ्नो नाममा गरेका थिए र अख्तियारले छानबिन गरेपछि उनीहरूको जग्गा फिर्ता गरेको थिए भने त्यही कारण आयोगले उनीहरूमाथि मुद्दा समेत चलाएको थिएन भने ललित निवासभित्रको सरकारी जग्गा हिनामिना गर्ने कुमार रेग्मी र नवीन पौडेललाई गैर कानुनी रूपमा जग्गा फिर्ताको बहाना बनाएर उन्मुक्ति दिने अख्तियारको निर्णयमा युवा सङ्घले गम्भीर रूपमा लिएको छ। उजुरीमा भनिएको छ, अख्तियारबाट निष्पक्ष न्यायिक निष्कर्ष र निर्णय भएन भन्दै यसमा गम्भीर तोडमोड भएको देखिएको भन्दै यसले अख्तियारको महत्त्व, गरिमा र अस्तित्वमै प्रश्न चिन्ह लगाएको छ। यसको निर्णयले दीर्घकालीन रूपमा भ्रष्टलाई प्रोत्साहन गर्ने भन्दै युवा सङ्घले आयोगको निर्णयमा आपत्ति जनाउँदै व्यक्ति विशेषलाई कानुनी कारबाहीबाट उन्मुक्ति दिने उद्देश्यले समान विषयको अनुसन्धान असमान निर्णय लिन नमिल्ने भन्दै दुवैलाई कानुनी दायरामा ल्याउन समेत माग गरेको छ।